हेलो गाइजहरू, सम्पूर्ण नमस्कार। म मिलन मुखिया। हजुरहरूकै कृपाले गर्दा अहिलेसम्म बाँचिरहेको छु। मेरो साथ सहयोग र सपोर्ट आफ्नै ठाउँमा छँदैछ होइन गाइजहरू। आज चाहिँ म मेरो भाइ लिएर खिचिदम्बा गाउँपालिकाको हस्पिटल जाँदैछु। आफ्नो घरबाट हिँडिसकेँ भर्खर। अहिले 8 भनेपछि 8 बजेर 8:38तिर हिँडेको हामी। अब भाइ कहाँ हिँडेको?
फलाटे।
किन?
हस्पिटल।
हस्पिटल? के कार्ड बनाइदिन्छन् होला त?
बनाइदिन्छन्।
बनाएन भने के गर्ने? कुटेर आउने?
कुटेर आउने।
ल, ऊ हिँड्दैछ, अब म पनि हिँड्दैछु। अब हामी दुईजना चाहिँ हिँडेरै जाने भनेको गाइजहरू। अब यहाँ हाम्रो गाउँघरतिर तपाईँहरूको जस्तो पिच गरेको चिल्लो कार त्यस्तोमा चढेर हिँडिँदैन नि त हामी। त्यो मोटरसाइकल भ्यार भ्यार त्यस्तोमा होइन हामी त। यी आफ्नो बाउआमाले जन्म दिएको, भगवान्ले बनाइदिएको दुई खुट्टा पाङ्रा छ, त्यही दुई खुट्टा पाङ्रामा टेक्यो हिँडाइ। गाउँले हो हजुर, गाउँले गाउँले दुधमै खाएका कोदा ढिँडा च्याक्ला तिते करेलाको झोल, गन्द्रुकको झोल, तिते माछा खाएका, मिठे माछा खाएका, खोलाका घोरल मिर्का दुम्सी त्यस्ता खाएका ज्यान हो। तर बेलामा रोग लागेर पो यस्तो पो भयो गाइजहरू। जसले धेर खायो त्यसले रोग ल्यायो, त्यस्तो पो हुँदो रहेछ। अनि त्यस्तो छ दुःख सुख गाइजहरू। म चाहिँ खिजीफलाटे, खिचिदम्बा गाउँपालिकाको खिजीफलाटे बजार हिँडेको छु। टाइम मिलेछ भने हजुरहरूलाई म देखाउँछु अहिले। अनि भाइलाई लिएर हिँड्दैछु है गाइजहरू। यस्तै छ, के गर्नु, गाउँमा नबस्दा पनि नहुने। अब बाउआमा परिवार भन्यो के भन्यो, जिन्दगी यस्तै गरी काटिँदो रहेछ क्या। अब सोच्दैछु म पनि धेरै धेरै बस्दिनँ होला नेपाल। अब साथ दियो भने केही वर्षपछि म पनि विदेश जान्छु होला। दुःख छ यहाँ, दुःख धेरै छ, पसिना धेरै बगाउनुपर्छ। त्यही अनुसारको आम्दानी छैन, पैसाहरू छैन। अनि त्यही भएर मलाई चाहिँ विदेशै जाने प्लानिङ गरेको छु। अब सरकारी जागिर पनि नखाने, यो झन्झट काम, दुखी काम के गरिस् कुनै माइकलहरूले भन्दैन। जब नराम्रो काम गरेको देख्छ नि, त्यो चाहिँ फ्याट्टै देख्छन्, तिनीहरूको आँखा फुट्ने। जब राम्रो काम गर्यो, ए फलानाले राम्रो काम गर्यो कहिले भन्दैन हौ, मैले गर्दा मैले त्यसो भनेको थिएँ अनि पो गरेर पो भयो भन्। त्यसका मुखमा प्लास गुले लात्तिसी गुमा ल्यात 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 खुट्टा दलेर पक्क मुखमा हान्ने जस्तो। नेपाल त्यस्तै छ क्या, एक अर्कामा गरी खान नदिने, गरेको कुरालाई पनि कसरी त्यसले चाहिँ अगाडि बढ्यो भने त्यसलाई खुट्टा तान्ने, त्यस्तो प्रवृत्ति छ क्या हाम्रो नेपालमा। त्यही भएर किन किन मलाई नेपाल अब जन्मस्थल त हो, त्यो पनि मन पर्दैन कि। म विदेशी त होइन, नेपाली नै हो। तर अहिले यो सबै कुरा हेर्दा र आफूले भोग्दा दिक्क प्याक्क फ्यात्त कुहेर झर्नु मात्रै आँटे, त्यस्तो अवस्थामा छ है गाइसहरू। हेर्नुहोस् है, यसरी हिँड्दैछौँ हामी दाजुभाइ। अब हाम्रो गाउँ यस्तै छ, गाउँठाउँ यस्तै छ गाइसहरू। ल, हेर्नुहोस्, यसरी पानी खानुपर्छ हाम्रो गाउँठाउँमा। यसरी झरेको हुन्छ अनि यसरी ट्याङ्की बनाउँछन्। टक्क यहाँबाट पाइप हालेर, यसरी पाइप हालेर सट्ट खाने सिधै गरेर। के को सहर जस्तो होइन नि त, गाउँ भनेको गाउँै हो कि भयो कि होइन भन्नु त ल। गाउँ सहरमा भए यस्तो पानीले अब कोसामारी गर्थ्यो होला, अझ फिल्टर गर्थ्यो होला। यत्रोको फिल्टर गर्नु, यी जस्तोको त्यस्तै छ, अटोमेटिक फिल्टर हो यो। ल है गाइजहरू, म चाहिँ फलाटेबाट झर्दैछु, आधी बाटोमा आइसकेँ। यस्तै छ यो झोले जिन्दगी। भाइ चाहिँ अघि नै कुटिसक्यो, अब म चाहिँ बिस्तारै बिस्तारै आएको।
मेरो काम पनि थियो माथि, अनि काम गरेर चाहिँ आएको गाइजहरू। यस्तै छ जिन्दगीमा बाँचुन्जेल अब धेरै सङ्घर्ष र दुःखहरू गर्नुपर्दो रहेछ। यस्तै छ। यो पारेको चाहिँ निभारे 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 भन्छ त्यो पारीलाई, निभारे तनुवा। यो चाहिँ पल्लो गाउँ, मूल गाउँ भन्छ यो चाहिँ पल्लो गाउँ। त्यहाँ छ घरहरू, त्यहाँ छ ऊ पारी देखिन्छ खिची कति सेट। के गर्नु, सस्तो मोबाइल परेर होला। उ त्यो पारीको चुसुक्क देखेको गाउँ चाहिँ पोती, पोती है गाइजहरू त्यो। उ त्यो चुस्सो देखेको चाहिँ पोती। अब म चाहिँ हिँडेँ, रात पऱ्यो। यस्तै छ गाउँ बस्ती। यस्तो खन्दा चाहिँ दसैँ आएको जस्तो लाग्छ कि मलाई, होइन त साथीहरू? यो चाहिँ दसैँ आएको जस्तो लाग्छ। म पहिला हिँड्दाखेरि, पहिला पढ्दाखेरि यो हो कि बाटो, यो बाटोमा हिँडेर पढ्थेँ म फलाटे पढ्दाखेरि। अहिले चाहिँ त्यही दोहोरिरहेछ, अहिले पनि हिँड्नु परिरहेको छ फेरि। अझ जे होस् खिची बचत गएर आएको, राम्रोसँग भिडियो चाहिँ बनाउनु पाइनँ समयले गर्दा। हेर्नुहोस् बाटो, यो मूल गाउँको बाटो, घर चाहिँ यहाँ तल आउँछ एकछिन। मेरो जिन्दगी यस्तै गरी बित्दैछ, तपाईँहरूको जिन्दगी कसरी बित्दैछ कुनै थाहा भएन। युट्युबबाट पैसा कमाइन्छ भन्थे, यत्रो भिडियो हाल्छु कहिल्यै कमाउँदैन पैसा। कि त चलेकै हुनुपर्छ कि त कस्तो कस्तो हामी मध्येमा पऱ्यो हौ। म चाहिँ मध्येमा परेको गाइज, चल्न पनि सकिएन, युट्युबले पनि केही दिएन। यस्तै छ दुःखी आत्माको जहिले पनि दुःखै दुःख। युट्युबबाट पैसा कमाइन्छ भनेर युट्युब बनाउनु थालेको, खोइ न मैले भिडियो बनाउनै जाने नि कि जान्ने कोही हुनुहुन्छ भने त्यो भन्नु है, कसरी बनाउने हो यार। हुन्छ नि अलिकति, के तपाईँ मात्रै खाने युट्युबबाट यार पैसा, मैले चाहिँ नदिने, अलिअलि बाँड्नु न हौ। गाइजहरू लाग्यो। यो चाहिँ पर्सा डाँडा है हजुर। यो मैले भन्नु खोजेको चाहिँ यो हजुरहरू को कोलाई याद छ? पहिला यो बाटो त हिँड्नुभयो होला नि है गाइजहरू। पुरानो पुरानो कि यता खिजीफलाटे, दुप्ले फलाटे, थारे, बन्से, हाते, उता सिरचौर, कता कताबाट कि पहिला। यही हो पहिलाको पुरानो चौतारा भनेको, यो पर्सा डाँडाको पुरानो चौतारा चाहिँ यही हो है ल गाइजहरू। यहाँनिर चाहिँ ढाकर बिसाउने ठाउँ हो क्या, जिरीबाट नुन, जिरीबाट चाहिँ यहाँबाट गएर यहाँबाट चाहिँ सिमी लाने, सिमीहरू पहिला के यो गाडीहरू नआउँदाखेरि सिमी आलु बोकेर जाने ठाउँ हो कि यो। अनि उताबाट आउँदाखेरि चाहिँ नुन, चिनी, तेलहरू, चामल, पहिला चामल खानलाई त्यति दुःख गर्नु पर्थ्यो। अनि यही हो क्या बिसाउने ठाउँ चाहिँ, यो एउटै खालि हुँदैन थियो क्या पहिला, त्यस्तो ठाउँ हो यो। अहिले चाहिँ यो यातायातको सुविधा भएर अहिले त जहीँ त्यहीँ अब जहाँ भन्यो त्यहीँ पुऱ्याइदिन्छ नि त, चामल होस्, मान्छे होस्, जेसुकै होस्। अनि पहिला हिँड्ने बाटो चाहिँ यही हो, जिरी जाँदाखेरि, काठमाडौँ जाँदाखेरि हिँड्ने बाटो यही हो, गोरेटो बाटो। अनि यो हो कि चौतारा चाहिँ अहिले यस्तो भइसक्यो, केही हिँड्दैन अहिले त मुसा सर। अनि कति चाहिँ क्षति भएछ त, परिवर्तन भएछ त है। यो त अचम्म लाग्दो के, जे होस् मान्छे के अरे परिवर्तन हुनलाई चाहिँ धेरै टाइम नलाग्दो रहेछ कि। जे कुरामा पनि मान्छे होस्, यातायात सुविधाहरू, बाटोहरू होस्, अनि घरहरू होस्, जेमा पनि परिवर्तन आउनलाई चाहियो भने पर्सा डाँडाको खोल्सा, त्यो खोल्सा को कोलाई याद छ? यो बाटो अब पहिलाको बाटो, अहिले त केही हिँड्दैन हेर्दै यस्तो छ क्या। जस परिवर्तन चाहिँ परिवर्तन भएको हो।
धेरै कुराहरूमा परिवर्तन भएको छ। बत्ती आइसकेको छ गाउँमा। मैले खाने पानी हो यो चाहिँ, ट्याङ्की यहीँ छ है, यसरी बगेर आएको हुन्छ। त्यो चाहिँ अब काठमाडौँले पुरै हेपेरै कुरा गरेको जस्तो भयो बिहान होइन, तर मैले त्यसो भन्न खोजेको होइन क्या। गाउँमा जे भए पनि सेवा सुविधा अनि पढाइमा मात्रै लुजर हो, अनि स्वास्थ्यमा त्यतिमा मात्रै फरक हो, नत्र बस्न खानालाई चाहिँ गाउँमै राम्रो छ क्या। हेर्नु हेर्नु, यसलाई फिल्टर गर्नु परेन, राम्रो छ नि, सफा बगिरहेको पानी 24 घन्टा यसरी ट्याङ्की बनाएर चट्ट खाएको छ होइन। त्यसैले मैले त्यस्तो नराम्रो चाहिँ भनेको होइन, काठमाडौँ बस्नु पनि ठिकै हो, तर सेवा सुविधाको लागि काठमाडौँ ठिक हो। तर पैसा छ काठमाडौँ छ, पैसा छैन काठमाडौँ हो, पैसा छ काठमाडौँ, पैसा छैन काठमाडौँ। अनि यो चाहिँ पले भन्छ नि खास, अब के हो तपाईँहरू चिन्नुहोस् है, यो चाहिँ पले घाँस भन्छ। अनि यहाँ हेर्नुहोस् है फेरि यो खेती हुन्छ हाम्रोतिर। यो चाहिँ के पो भन्छ यसलाई, अलैँची, अलैँची यसरी रोप्छ है। अलैँचीको रेट अहिले बढाएको छ नि त, अलैँचीको रेट बढाएको छ भन्ने सुनेको थिएँ मैले, रोप्नु थालेछ। हेर्नुहोस् मेरो गाउँ चाहिँ त्यस्तो छ गाइजहरू। अलिक आजै चाहिँ झन् मोबाइल बनाएर आएको, आजै चाहिँ के मधुरो आयो आजै झन् मोबाइल बनाएर आएको, आजै चाहिँ झन् फोटो भिडियोहरू मधुरो आइरहेछ क्या। ल ठिक छ, अझ बाटो अप्ठ्यारो छ, त्यसैले म चाहिँ बाटो हेरेर हिँड्न थालेँ गाइजहरू। अब यहाँनिर चाहिँ पोखरी आउँछ कि एउटा, यस्तो पुरै पक्की सिमेन्टेड पोखरी हो। यहाँ चाहिँ पहिला पानी जमाएर पौडी खेल्ने ठाउँ हो क्या, खास यो सिँचाइको लागि हो, तर यहाँ चाहिँ पानी जमाएर पहिला पौडी खेलिन्थ्यो। अहिले चाहिँ यस्तै गएर चाहिँ हालत, पानी सानी पनि छैन, पोखरी ठप्प। यो तपाईँहरूलाई के लाग्छ भने अनि यो मान्छेको जिन्दगी चाहिँ के खालको होला है, जन्मिनु पर्ने रे, अनि बाँच्नु हुर्किनु पर्ने रे, अनि हुर्किसकेपछि के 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 गर्नुपर्ने रे, लास्टमा मर्नुपर्ने, के खालको जिन्दगी हो त यो मान्छेको जिन्दगी? बरु रोबोटको बनाइदियो हुन्थ्यो नि, मलाई त्यस्तो लाग्न थालिसक्यो क्या। बरु रोबोटको बनायो भने फक्ला फुकालेर राख्नु पनि मिल्यो, त्यहाँनिर टक्क फिटिङ गऱ्यो अनि बनायो होइन। ल हेर्नुहोस् है, तपाईँहरूकोतिर झर्ना कस्तो हुन्छ, हाम्रोतिरको झर्ना त खोल्सै पछि हुन्छ, खोल्सै पछि। यो पनि झर्ना हो नि गाइजहरू होइन, ल झर्ना। एउटा ट्याङ्की यहाँ छ है गाइजहरू, ट्याङ्की, पानीको ट्याङ्की। यो चाहिँ रात रात पऱ्यो, साँझ साँझ भइसक्यो, अनि मलाई डर डर पनि लाग्यो, म हिँडिदिन्छु। अब यहाँतिर त पहिला पहिला त भूत हुन्छ भन्थे, त्यही भएर डर लाग्थ्यो गाइजहरू। अनि हिँड्न थालेँ। धेरै वर्ष भयो त मैले हिँड्न छाडेको, अनि कति धेरै पछाडि हिँडेको क्या आज। अब मेरो अब समस्या छ, त्यही समस्याको कारणले दुःख छ नि, हुन त दुःख नगरे सुख मिल्दैन रे, त्यही भएर दुःख गर्नु थालेको गाइजहरू। हेर्नुहोस् भटमास, यो चाहिँ भटमास हो क्या। यो चण्डेश्वरीमा चाहिँ प्रायः सबैले भटमास चाहिँ रोपेकै हुन्छ। यो सबै भटमास हो, यो तलको सबै भटमास हो, यो सबै भटमास। तर यसपालि भटमास भएको छैन नि, धेरै पानी परेर होला, अनि पानी परेको कारणले किनभने त्यो राम्रोसँग फुल खेल्नु पाएन क्या, घाम पनि लागेन, त्यही भएर त्यस्तो भएको छ है गाइजहरू। यो चाहिँ सिँचाइ कुलो हो, सिँचाइ यसरी लगेर चाहिँ तल धान रोपेको छ। यो चाहिँ म हिँडेको भएर हल्लिएको छ गाइजहरू, त्यही पनि कस्तो भिडियो खिच्नै जान्दैन चाहिँ नभन्नु होला है। त्यो पहिलोपटक हो, फर्स्ट फर्स्टमा मैले भिडियो बनाउँदैछु त्यही भएर। अनि ढोँडहरू यसरी राख्छन्, तपाईँको गाउँतिर कसरी राख्छन्? हाम्रो गाउँतिर चाहिँ ढोँड यसरी राख्छ, ढोँड। यो चाहिँ आज मैले भर्खर मोबाइल बनाएर ल्याएको छु, अनि त्यही भएर मेरो मोबाइलै मधुरो आयो क्या है गाइजहरू। अनि अब म चाहिँ गाउँ निक्लिसकेँ, घर आइपुग्न आँटेँ। अब घर पुगेपछि देखाउँछु तपाईँहरूलाई। यो चाहिँ धान, यो चाहिँ पाखे धान भन्छन्, पाखे धान यसरी रोपेको छ कि।
पाके धान हो यो। यसरी यो पाके धान है गाइजहरू, पाके धान। कोदो यता छ फेरि, कोदो। बाला भर्खर पलाउँदैछ, फुल फुल्दैछ के। अब चाहिँ यो कोदो भर्खर फल्दैछ। ए, कोदो भर्खर चाहिँ निक्लिसकेको छ त्यसको बाला। अब फुल फुल्दैछ क्या, त्यो गेडा पलाउनको लागि, गेडा आउनको लागि। त्यही भएर यस्तै छ गाउँघरतिर। बत्ती आइसकेछ, रात रात पनि परेछ। साँझ परेपछि निलैलै याद आउँछ तिम्रो। गीतै आउँदैछ। साँझ परेपछि निलैलै गोप्य कोठामा भन्थ्यो, खै गीत आएन। ओइ, कुकुरहरू के गरेको? कुकुरहरू छ त्यहाँ, मलाई एट्याक गर्नलाई बसेको। यो चाहिँ रबिन साहुको पसल। म यताबाट गएँ। अब यसो राख्छ कि ढँड, तपाईँहरूकोतिर कसरी राख्छ? यसरी एउटा बाँस गाड्ने हो अनि राख्ने हो। ल हेर्नुहोस्, नपत्याए भटमास त सबै ठाउँमा हुन्छ। भटमास, कोदो। प्रायः हाम्रो गाउँमा चाहिँ धान, यो हलले होला, सरी गाइजहरू, धान, कोदो अनि भटमास चाहिँ प्रायः हुन्छ कि। धान, भटमास, कोदो चाहिँ प्रायः। यो ओखरको बोट हो, यो चाहिँ ओखरको बोट। ओखर रहेछ भने म देखाउँछु तपाईँहरूलाई। अब त दसैँ तिहार आयो नि त, दसैँ तिहार आएपछि ओखर हुँदैन भुइँमा, सब टिपिसकेको हुन्छ क्या, सबले टिप्न थाल्छन्। अब भाइटिका लाउनलाई अहिलेदेखि नै रहेनछ अरे हो त। यो चाहिँ कहिले देखेकै। यो आइसक्यो। अब यो शिव मन्दिर, यसको इतिहास चाहिँ धेरै लामो छ। अब गाउँमा आइसकेँ। अब गाउँमा आइसक्यो। यो चाहिँ टनेल तरकारी। मार पनि बिच छ देमार। ए, यो चाहिँ हाम्रो ख्यामसरको घर हो। यो सुदीप कस्तो टल्क्यो। यो सुदीप सुन्नरको घर हो। चट्ट अब सुरु घर आउँछ। यो चाहिँ ईश्वर सुन्नरको घर। रात पऱ्यो, के गर्नुभयो? कहाँ?
यहाँनिर काटेको घाँस मात्र रहेछ, कसरी लाने?
हट, पोलिदिनु, पोलिदिनु। अब यहाँ चाहिँ सबै बुढाबुढी, बुढाबुढी। गाउँमा चाहिँ प्रायः बुढाबुढी हुने ठाउँमा बुढाबुढी छन्, नत्र बुढी हुने ठाउँमा बुढी मात्रै छ एक्लै, नत्र के, बुढा मात्रै हुने ठाउँमा एक्लै बुढा, बुढी मात्रै हुने ठाउँमा एक्लै बुढी मात्रै छन् क्या। गाउँमा प्रायःले युवाहरू सबै सिद्धिसक्यो नि त, सबै विदेश जाने, कोही उता बाहिर बाहिर बस्ने, अनि प्रायः गाउँमा मान्छे छैन कि। त्यही भएर आफूलाई बस्नु पनि झ्याउ भइसक्यो। म पनि अब धेरै धेरै बस्दिनँ होला। यो दुखी काम गरेर कहिल्यै खान पुगेन, गाह्रो भयो क्या गाइजहरू। मलाई त लास्टै दुःख लाग्छ। कहाँ गएर चाहिँ घुँ घुँ रुनु मन लाग्छ नि, के गर्नु, कसैले सुनिदिने होइन, के भइस् भन्ने होइन, होइन? त्यो रोएर देखाएर कसलाई यहाँ नाटक गर्नु छ, नाटकै त भन्छ नि, होइन? त्यही भएर जे होस्, गाउँ बस्दा चाहिँ चित्त चाहिँ बुझ्दो छैन। अनि हाम्रोमा फेरि केन्द्रीय लाइन पनि आएको छ गाइजहरू। केन्द्रीय लाइन यही हो।
यहाँबाट चाहिँ सबै ठाउँ बाँडिन्छ। यसरी राखेको छ, किन यसलाई आइसक्यो। अनि लगभग लगभग म अब घर पनि आइपुगेँ। गोर्रा यो बुढी बा यहाँ रहेछन्, भुसुङ यहाँ रहेछ। आमा खोइ कतिखेर आइपुगेस्?
2-3 बजी नि।
यो चाहिँ मसँगै गएको थियो, अनि पल्लो घरको काकासँग पठाइदिएको यसलाई, आइपुगेछ। जे होस्, लडी कति ठाउँ लडी?
लडिन।
मेरो भाइ चाहिँ अलिक अशक्त छ क्या, त्यही भएर आज हस्पिटल लगेर चेक गरेर आएको, औषधि लिएर आएको। घर आइपुग्दा चाहिँ यस्तो रहेछ। यसको पारा चाहिँ के अरे आलु चाना काटेछ, साग काटेछ, स्कुल काट्दै रहेछ। यो चाहिँ काकाको छोरा हो, काकाको तल सदेलपुको। तपाईँहरूले चिन्नुहुन्न यो काकाको छोरा भनेर। ल त गाइस, बाई बाई। भिडियो हेर्दै गरिदिनु होला।